मिनिस्टर बालेन्द्र शाह, तपाई सोसियल मिडियाबाट देशलाई कतिसम्म हाँक्नुहुन्छ? कतिसम्म हाँक्नुहुन्छ? तपाई सोसियल मिडियाले नेपाल चलाउन खोज्नुहुन्छ? This is not acceptable. तपाईँले त्यो सोसियल मिडियाको पावरले तपाईँ राज्य सत्तामा पुग्नु भएको छ, but that is not the end. That is the beginning of your end. बुझ्नुभयो? That is the beginning of your end. Your power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन। प्रधानमन्त्री र उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न चाहन्छु, तपाईँहरू यो जेनजी आन्दोलनबाट बनेर आउनु भएको एउटा शक्तिशाली पावर हो। तपाईँले अध्यादेशबाट पनि तपाईँले धेरै धेरै कामहरू गर्नुभयो, तर मेरो प्रश्न छ, if you are powerful, your power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन। माइन्ड you, यहाँनिर सुकुम्बासीको बस्तीको मान्छेहरू, उनीहरू तपाईँलाई त उनीहरू त दुखी छ, तर हरेक नेपाली हरेक जिल्ला जिल्लाबाट तपाईँको विरोधमा उठ्नु भएको छ। र I would like to ask Prime Minister Balendra Shah, तपाईँ सोसियल मिडियाबाट देशलाई कतिसम्म हाँक्नुहुन्छ? कतिसम्म हाँक्नुहुन्छ? तपाईँ सोसियल मिडियाले नेपाल चलाउन खोज्नुहुन्छ? This is not acceptable. तपाईँलाई के लाग्छ? तपाईँ र तपाईँको टिमलाई मात्रै सबै कुरा आउँछ? Do you know, you only know what IT is, what social media is. त्योभन्दा बढी यहाँ जनताहरूलाई आउँछ। तर आज तपाईँले त्यो सोसियल मिडियाको पावरले तपाईँ राज्य सत्तामा पुग्नु भएको छ, but that is not the end. That is the beginning of your end. बुझ्नुभयो? That is the beginning of your end. आज तपाईँले जुन बुलडोजर चलाउनु भएको छ नि, त्यो बस्तीको गाउँको मान्छेलाई तपाईँ फर्केर हेर्नु भएको छ? हँ? तपाईँलाई आफ्नो परिवारलाई सानो चिज, तपाईँको श्रीमतीको गाडी बाटोमा रोक्दा सिंहदरबार जलाउँछु भन्ने तपाईँ होइन? राज्यलाई प्रश्न गर्न चाहन्छु। आज हामीले ह्युमन राइट्सको कुरा गर्यो, विस्थापित गर्यो भन्ने कुरा गर्यो, राजनीतिहरू कुरा गर्यो, धेरै कुरा गर्यो, विगतको इतिहासको पनि कुरा गर्नुभयो, तर म केही गर्दिनँ। म यहाँ बसेर आजको शक्तिशाली प्रधानमन्त्री र उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न चाहन्छु, तपाईँहरू यो जेनजी आन्दोलनबाट बनेर आउनु भएको एउटा शक्तिशाली पावर हो। तपाईँले अध्यादेशबाट पनि तपाईँले धेरै धेरै कामहरू गर्नुभयो, तर मेरो प्रश्न छ, if you are powerful, your power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन। माइन्ड you, यहाँनिर सुकुम्बासीको बस्तीको मान्छेहरू, उनीहरू तपाईँलाई त उनीहरू त दुखी छ, तर हरेक नेपाली हरेक जिल्ला जिल्लाबाट तपाईँको विरोधमा उठ्नु भएको छ। र I would like to ask Prime Minister Balendra Shah, तपाईँ सोसियल मिडियाबाट देशलाई कतिसम्म हाँक्नुहुन्छ? कतिसम्म हाँक्नुहुन्छ? तपाईँ सोसियल मिडियाले नेपाल चलाउन खोज्नुहुन्छ? This is not acceptable. तपाईँलाई के लाग्छ? तपाईँ र तपाईँको टिमलाई मात्रै सबै कुरा आउँछ? Do you know, you only know what IT is, what social media is. त्योभन्दा बढी यहाँ जनताहरूलाई आउँछ। तर आज तपाईँले त्यो सोसियल मिडियाको पावरले तपाईँ राज्य सत्तामा पुग्नु भएको छ, but that is not the end. That is the beginning of your end. बुझ्नुभयो? That is the beginning of your end. आज तपाईँले जुन बुलडोजर चलाउनु भएको छ नि, त्यो बस्तीको गाउँको मान्छेलाई तपाईँ फर्केर हेर्नु भएको छ? हँ? तपाईँलाई आफ्नो परिवारलाई सानो चिज, तपाईँको श्रीमतीको गाडी बाटोमा रोक्दा सिंहदरबार जलाउँछु भन्ने तपाईँ होइन? तर आज बुलडोजर गाउँमा चलाउँदा तपाईँ किन चुप्प बस्नु भएको छ? तपाईँको आत्माले कसरी गर्नु दियो त्यो कुरा? तपाईँकोमा मानवता छ, तपाईँकोमा एउटा बाउको त्यो ढुकढुकी रहेछ, तपाईँ एउटा श्रीमान हुँदाको ढुकढुकी छ, तर तपाईँले एउटा आम जनता, बेसहारा, भूमिहीन, लाचार, दुखी, पीडित, आवाजविहीनको लागि बुलडोजर कसरी चलाउनु भयो? यसको जवाब जनताले मागेछ, मैले होइन। यसको जवाब मिडियामा आएर।
तपाईँ प्रेस कन्फरेन्स राख्नुहोस् र यसको जवाब दिनुहोस्। तपाईँ मिडियामा बसेर होइन, सोसियल मिडिया पोस्टबाट we don't want your answer. र अर्को कुरा म के भन्न चाहन्छु, तपाईँले एउटा चिज थाहा छ, तपाईँहरूलाई सबैलाई थाहा छ कि तपाईँले यो सुकुम्बासीकोलाई उठाउनु अगाडि तपाईँले एउटा प्लानिङ गर्नु पर्थ्यो। Did you do your planning? तपाईँ देश हाँक्ने कुरा गर्नुभएको छ, I will bring the change भन्नुभएको छ। What is this change? यही गरिब दुखी बस्तीको मान्छेलाई उठाएर तपाईँ पावरफुल हुनु भएको? पावरफुल यदि हुनुहुन्छ भने हिजोको भ्रष्टाचारीहरूले जसले यो देश डुबाएको छ तिनीहरूको सम्पत्तिलाई लिएर आउनुहोस्। Then I will say you are a powerful leader. तर हरेकचोटि यो देशमा परिवर्तनको नाममा दुखी गरिबको मात्रै अत्याचार अन्याय भएको छ। अब हामी सहँदैनौँ। We don't want to listen anymore. तपाईँ आफ्नो क्याबिनेटमा बसेर यसको डिसिसन पब्लिक गर्नुहोस्। Why you did it? We want an answer. त्योभन्दा बढी भन्न चाहदिनँ। Thank you so much. कुरा गर्यो, विगतको इतिहासको पनि कुरा गर्नुभयो, तर म केही गर्दिनँ। म यहाँ बसेर आजको शक्तिशाली प्रधानमन्त्री र उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न चाहन्छु, तपाईँहरू यो जेनजी आन्दोलनबाट बनेर आउनु भएको एउटा शक्तिशाली पावर हो। तपाईँले अध्यादेशबाट पनि तपाईँले धेरै धेरै कामहरू गर्नुभयो, तर मेरो प्रश्न छ, if you are powerful, your power should be used to help the people, not to destroy them. तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, त्यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन। माइन्ड you, यहाँनिर सुकुम्बासीको बस्तीको मान्छेहरू उनीहरू तपाईँलाई त उनीहरू त दुखी छ, तर हरेक नेपाली हरेक जिल्ला जिल्लाबाट तपाईँको विरोधमा उठ्नु भएको छ। र I would like to ask Prime Minister Balendra Shah, तपाईँ सोसियल मिडियाबाट देशलाई कतिसम्म हाँक्नुहुन्छ? कतिसम्म हाँक्नुहुन्छ? तपाईँ सोसियल मिडियाले नेपाल चलाउनु खोज्नुहुन्छ? This is not acceptable. तपाईँलाई के लाग्छ? तपाईँ र तपाईँको टिमलाई मात्रै सबै कुरा आउँछ? Do you know, you only know what IT is, what social media is? त्योभन्दा बढी यहाँ जनताहरूलाई आउँछ। तर आज तपाईँले त्यो सोसियल मिडियाको पावरले तपाईँ राज्य सत्तामा पुग्नु भएको छ, but that is not the end. That is the beginning of your end. बुझ्नुभयो? That is the beginning of your end. आज तपाईँले जुन बुलडोजर चलाउनु भएको छ नि, त्यो बस्तीको गाउँको मान्छेलाई तपाईँ फर्केर हेर्नु भएको छ? हँ? तपाईँलाई आफ्नो परिवारलाई सानो चिज तपाईँको श्रीमतीको गाडी बाटोमा रोक्दा सिंहदरबार जलाउँछु भन्ने तपाईँ होइन? तर आज बुलडोजर गाउँमा चलाउँदा तपाईँ किन चुप्प बस्नु भएको छ? तपाईँको आत्माले कसरी गर्नु दियो त्यो कुरा? तपाईँकोमा मानवता छ, तपाईँकोमा एउटा बाउको त्यो ढुकढुकी रहेछ, तपाईँ एउटा श्रीमान हुँदाको ढुकढुकी छ, तर तपाईँले एउटा आम जनता, बेसहारा, भूमिहीन, लाचार, दुखी, पीडित, आवाजविहीनको लागि बुलडोजर कसरी चलाउनु भयो? यसको जवाब जनताले मागेछ, मैले होइन।